It's me Samir. आज हामी प्लाज्मोलाइसिस भन्ने पढ्छौँ, ठिक छ। प्लाज्मोलाइसिस धेरैजनालाई गाह्रो लाग्छ, सो मैले एकदमै इजी एक्सप्लेनेसन लिएर आइसकेको छु, don't worry. सुरु गरौँ। प्लाज्मोलाइसिस कुन बेला हुन्छ भन्दाखेरि चाहिँ यो जब प्लेस्ड हुन्छ, यो सेल जब प्लेस्ड हुन्छ हाइपोटोनिक सोल्युसनमा, त्यो बेला हुन्छ। अब यसलाई बुझ्नको लागि हामीले सिम्पल भाषामा बुझ्नको लागि के बुझ्छौँ त भन्दाखेरि चाहिँ एउटा सेल छ, यो सेल वाल छ भयो, अनि यो प्रोटोप्लास्ट भयो, ठिक छ। अनि सेल वाल प्लान्ट सेलको जुन हुन्छ नि सेल वाल, प्लान्ट सेलमा 90% स्पेस केले कभर गरेको हुन्छ त भ्याक्युलले, ठिक छ। अनि भ्याक्युलले यो के देखाएको छ मैले बुझाउँछु, don't worry है त। अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ जब प्लाज्मोलाइसिस कब हुन्छ, जब हाइपोटोनिकमा हुन्छ। अनि मैले भनेको छु जब पनि पानी जान्छ नि हाइपोदेखि हाइपरमा जान्छ, यो एउटा रिलेट वर्ड हो। भने हाइपोटोनिक सल्युसनमा छ भने हाइपोटोनिक सल्युसनमा छ, अनि हाइपोटोनिक सल्युसन छ, सल्युसनको कन्सन्ट्रेसन बढी छ, ठिक छ, अनि कम छ कसको त सेलको, भने सेलबाट बाहिर जान थाल्छ पानी, अनि सेलबाट पानी बाहिर जान्छ नि भनेको यो भ्याक्युल कसरी हुन्छ त खुम्चिहाल्छ नि, भने यहाँ पहिला साइटोप्लाजमबाट पानी बाहिर निस्कन्छ, ठिक छ, कम्स फर्स्ट फ्रम साइटोप्लाजम, ठिक छ, कम्स फर्स्ट फ्रम साइटोप्लाजमबाट पानी, then from भ्याक्युल, अनि त्यसपछि भ्याक्युलबाट आउँछ प्लाज्मोलाइसिस, अनि त्यसपछि भ्याक्युलबाट आउँछ, ठिक छ। अनि यो बेला के हुन्छ त भ्याक्युल खुम्चिहाल्छ, श्रिङ्क भइहाल्छ, ठिक छ, भ्याक्युल श्रिङ्क भइहाल्छ, अनि विथड्रल अफ प्रोटोप्लाजम भइहाल्छ, भनेको यसरी भइहाल्छ, हेर्न सक्छौ, ठिक छ, यो सेल वाल हो। अनि यो जुन सेल देखिरहेछौ नि यसैले प्लाज्मोलाइज्ड सेल भन्छ। प्लाज्मोलाइसिस कुन बेला हुन्छ भनेर सोधिन सक्छ कहिलेकाहीँ, भनेको हाइपोटोनिक सल्युसनमा हुन्छ भनेर बुझ्नुपर्छ। सल्युसन हाइपोटोनिक छ, अनि हाइपोटोनिक के छ त, हाइपोटोनिक सेल छ भने सेलबाट सल्युसनमा पानी भनेको बाहिरतिर इन्भाइरोमेन्टमा जान थाल्छ, अनि त्यो बेला के हुन्छ त सेल श्रिङ्क भइहाल्छ, भ्याक्युल श्रिङ्क भइहाल्छ, विथड्रल अफ प्रोटोप्लाजम पनि श्रिङ्क भइहाल्छ, ठिक छ। अनि यसैले प्लाज्मोलाइज यो जुन कन्डिसन हुन्छ यस्तो सेललाई प्लाज्मोलाइज सेल भन्छ। अनि यही प्रोसेसलाई जुन बेला पानी बाहिर जान्छ नि, ठिक छ, एउटा सेलबाट अनि सेल खुम्छ त यही प्रोसेसलाई प्लाज्मोलाइसिस भनेर भन्छ। यो कुन बेला हुन्छ त हाइपोटोनिकमा। तर के यो रिभर्सिबल हो कि इरिभर्सिबल प्रोसेस हो प्लाज्मोलाइसिस भनेर भन्छौँ भने यो रिभर्सिबल प्रोसेस हो। त्यसमा फेरि हाइपो, अब जसरी यो हाइपर भयो, ठिक छ, हाइपर भयो अनि हाइपोटोनिक भयो, ठिक छ, भनेको हाइपोबाट फेरि हाइपोटोनिक भनेको सेलमा आउन थाल्छ पानी। हाइपो यो जसरी हाइपरटोनिक भइहाल्छ नि भनेको हाइपोटोनिक सोल्युसन छ, अब हाइपोटोनिक सोल्युसनमा हाल्यो भने हाइपोदेखि हाइपरमा आउँछ, हाइपोदेखि हाइपरमा आउँछ, त हाइपो इन्भाइरोमेन्टमा छ, सराउन्डिङमा छ, अनि हाइपर कन्डिसन छ कसको त एउटा सेलको, भने हाइपर एउटा सेलको कन्डिसन छ नि भने त्यो बेला हाइपोबाट हाइपरमा आउँछ पानी, ठिक छ। अनि त्यस्तोलाई डिप्लाज्मोलाइसिस भनेर भन्छौँ। अनि त्यस्तो सेललाई जुन अब्टेन हुन्छ नि त्यसलाई डिप्लाज्मोलाइज्ड सेल भनेर हामीले भन्छौँ, ठिक छ। आज यति बुझ्यो होला भन्ने मैले आशा गर्छु। अब एउटा अझै पोइन्ट मैले तिमीहरूलाई बुझाउँछु। यहाँ हेर, एउटा प्लान्ट सेल छ, प्लान्ट सेलको छ नि भने, ठिक छ, यो सेल वाल भयो, प्रोटोप्लास्ट भयो, ठिक छ, अनि यसमा भ्याक्युल 90% स्पेसले कभर गरेको हुन्छ, बुझ्यौ। अब 90% भ्याक्युलले कभर गरेको हुन्छ नि यसलाई भने यसमा के हुन्छ त स्याप हुन्छ। अनि यहाँ हेर्न सक्छौ के त भन्दाखेरि चाहिँ यो हाइपर छ, यो हाइपो छ, ठिक छ, भनेको हाइपोबाट हाइपरमा पानी जान्छ भने जुन पानी जुन स्पिडले जान्छ नि यो अस्मोसिस हुन्छ, अनि यस्तोलाई के भन्छ त अस्मोटिक प्रेसर भनेर भन्छ, अस्मोटिक प्रेसर। अनि अस्मोटिक प्रेसरले जति पनि भित्र गयो नि, अब यो भित्र गइसकेपछि यहाँ त एउटा प्रेसर क्रिएट हुन्छ नि, किनभने त्यो फुल्न थाल्छ अनि त्यसमा प्रेसर लाग्छ भने यो किन फुट्दैन सेल त, प्लान्टको सेल वाल जुन हुन्छ नि त्यो किन फुट्दैन त, त्यो किन फुट्दैन भन्दाखेरि चाहिँ त्यहाँ equal and opposite wall pressure, equal and opposite याद राख, equal and opposite wall pressure लाग्छ कि, equal and opposite wall pressure चाहिँ लाग्छ, ठिक छ। अनि त्यही भएर यो चाहिँ ब्रस्ट हुँदैन। अनि एनिमल सेलमा त यो हुँदैन। फर इक्जाम्पल आरबिसी if फुल्यो भने त्यो ब्रस्ट भइहाल्छ, ठिक छ। अनि यसमा टर्गर प्रेसर जेनेरेट भयो, यो केले इक्वल हुन्छ त वाल प्रेसरले, किनभने यतिकै जति प्रेसर लाग्छ नि टर्गर प्रेसर, किनभने यहाँ पानी आयो भने अब यहाँ त बढ्न थाल्छ नि होइन, भने यो फुट्न सक्छ, ब्रस्ट हुन सक्छ भने यो बेला इक्वल एन्ड अपोजिट प्रेसर लाग्छ, जसलाई वाल प्रेसर हामीले भन्छौँ, डब्लुपी, ठिक छ। अनि यिनीहरू इक्वल हुन्छ र त्यतिकै फेरि अस्मोटिक प्रेसर पनि इक्वल हुन्छ कोसँग त टर्गर प्रेसरसँग, यो हामीले बुझ्न सक्छौँ। अब यस्तो एसेटलाई पानी जब आइरहेछ नि भित्र, अनि त्यस्तोलाई टर्जिड सेल भन्छ। यी पानी बाहिर गएको छ त्यसलाई फ्ल्यासिड हामीले स्टेट भनेर भन्छौँ, ठिक छ। अनि एक फुल्ली टर्जिड सेलमा के हुन्छ त osmotic pressure is equals to turgor pressure, यो अस्मोटिक प्रेसरले जति पनि भित्र गइरहेछ नि त्यो इक्वल हुन्छ टर्गर प्रेसरसँग र त्यो पनि इक्वल हुन्छ वाल प्रेसरसँग। अनि त्यही भएर सेल वालसँग त्यो हुन्छ क्यापेसिटी, अनि त्यही भएर यो सेल ब्रस्ट हुँदैन।
ठिक छ। अनि प्लाज्मोलाइज्ड सेलमा, प्लाज्मोलाइज्ड सेल भनेको के त? टर्गर प्रेसर नेगेटिभ हुन्छ। किन नेगेटिभ हुन्छ भन्दाखेरि चाहिँ पानी बाहिर गइसकेको हुन्छ अलरेडी, ठिक छ, भनेको टर्गर प्रेसर नेगेटिभ हुन्छ। फ्ल्यासिड सेलमा भनेको जब त्यहाँ केही पनि हुँदैन नि, त्यो बेला के हुन्छ त? टर्गर प्रेसर जिरो हुन्छ। यो हामीले बुझ्नुपर्छ, ठिक छ। आजको लागि यति, अनि मिल्छौँ हामी छिट्टै नेक्स्ट भिडियोजमा। तबसम्म bye bye and take care, पढ्दै गर है।